सरकार, तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिनाएर कुदाइरहेको छ। त्यो सपना कृपया नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटैमा जाला। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौ। यो इतिहास साँची छ। अहिले सुदन किराँती बाहिर छ, धन्यवाद छ तपाईँहरूलाई, बाहिर छ। तपाईँको बिचौलिया चाहिँ अहिले भित्र छ। हो, बिचौलिया चाहिँ अहिले भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यही बसिराख्नुहोस्, त्यो पनि छोडिदिउँ। यसरी छोडियो क्या? किन छोड्यो सुदन किराँतीले, किन छोडो नभन्नु। 3 करोड नेपालीको यो स्वाभिमानी नेपालीको सर्वमय देश हो, जहाँ सगरमाथा र बुद्ध छ, जहाँ धेरैभन्दा धेरै जात जातिको संस्कार संस्कृति छ, संसारमा नपाइने संसारको हावापानी हिमाल पहाड तराई भएको यो देश छ। कुनै पनि जातिले कुनै पनि जातिलाई दमन गरेर भाग्नु परेको कथा छैन। बरु नेताहरूले कहिले धर्मको कुरा उचालेर कहिले जातको कुरा उचालेर मान्छेहरूलाई भड्काउनु खोज्छ। हामीबाट त्यो हुने छैन, हामीबाट त्यो हुने छैन। मनुष्य छ, मनुष्यभन्दा माथि त मनुष्यको मन छ। यसो भन्दै नेपालकै माटो नेपालकै बाटो, त्यस्तो स्थितिमा हामी थियौँ। अहस्तक्षेपकारी पार्टी, पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। हिजो त दिन दहाडै जस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरे। महिला, एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो पहिलो वरीयताको चौथो लिएर। पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ। हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर भन्दै पार्टीको ट्याग लागु होला एमाले, तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले जनताले बनाउँछ, हामीले बनाउनु पर्दैन। प्रकृति, मैले त्यो भने प्रकृति संस्कृति भनेको नाच्ने गाउने गुनी चोली लाउने मात्रै होइन, चिन्तन गर्ने कुरा पनि हो संस्कृति। र मानव श्रमद्वारा निर्मित अद्वितीय संस्कृति, त्यो सम्पदा पनि संस्कृति हो। कावा खोलाबाट के अरे कोका खोलाबाट धरानमा लिएको पानी त्यो अर्को संस्कृति हो। अघि मैले प्रकृतिको हस्तक्षेपकारी संस्कृतिको यो मानव श्रमद्वारा निर्मित अद्वितीय दोस्रो संरचनाहरू अथवा हाम्रो यो कपडाहरू, मानिस त नाङ्गै जन्मिन्छ नि, यो संस्कृति हो दोस्रो। र प्रवृत्ति त्यसलाई मिसाएर यसरी यो देशमा पुँजीको विकास गर्नेछौँ। पुँजीको विकास नगरी देश समृद्ध हुँदैन। प्रकृति के भन्ने संस्कृति र प्रवृत्तिको संयोजनबाट समृद्ध राष्ट्र बन्ने बाटोमा जाँदैछ। यही नै हो हर्कवादको प्रस्ताव। क्या व्याख्या गर्नु बाँकी छ। यसको राजनीतिक अर्थशास्त्र कस्तो हुन्छ, यसको दर्शनशास्त्र कस्तो हुन्छ, यसको सौन्दर्यशास्त्र कस्तो हुन्छ, यसको राष्ट्र विभिन्न कुराहरू यसको कस्तो हुन्छ, हामी भोलि व्याख्या गर्दै जाउँला, छलफल गर्दै जाउँला, व्यवहारबाट हामी निकाल्दै जाउँला। तर पहिला प्र्याक्टिस त गरौँ। यही कुरा हो, अनौठो मान्नु पर्दैन सुदन किराँतीले बोकेछ भनेर। म यहाँहरूलाई गम्भीरताका साथ फेरि पनि भन्छु, तपाईँहरूको आदेश मानेर हामीले एकता गऱ्यौँ, तपाईँहरूको आग्रहलाई मानेर हामीले एकता गऱ्यौँ। देशभरिका 3 करोड नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, अब यो ठुल्ठुलो जार्गन प्रयोग नगरौँ, त्यो पुरानो पार्टीमा गरियो, मान्छेले बुझेन पनि। देशलाई माया गर्ने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ भएर लाग्ने सबै शक्तिहरू, समूहहरू, व्यक्तिहरू आउनुहोस्। श्रम संस्कृति पार्टीमा मूल ढोका खुल्ला छ। पहिला पहिला पञ्चायतले भन्छ अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 2 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीले 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी धसिसक्यो। नयाँ खरानी अदालतको र हिजोको निर्णय त अगुल्ठै धसेछ। खरानी मात्रै धसेको त धुई पखाली हुन् त, अगुल्ठो धसेपछि त के गर्ने? अगुल्ठो थाहा छ, अहिले त ग्यासको जमानामा अगुल्ठो पनि थाहा छैन, कति नानीहरूलाई थाहा पनि छैन अगुल्ठो। अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व यो सबैले बुझ्ने हो, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो, 72 सालको भूकम्पको गोर्खाको बारपाकमा थियो इपिसेन्टर। अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार पनि पूर्वबाटै उदाउँछ। तर हामीले पश्चिमलाई अन्याय गर्दैन, त्यहाँ पनि पुग्छ किरण। एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यसकारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची, 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलखाहरू कब्जा गर्दै मुक्ति सेनाले काङ्ग्रेसको नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले त्रिपक्षीय सम्झौता पूर्वको शक्तिले हो। त्यसकारणले यो देशमा हामी फेरि पूर्वबाट उदाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। आज यसो सामाजिक सञ्जाल हेरेको त तीन पहिला पो गइसकेछ सुदन किराँती त। श्रीमान नै लाछी छ, चोर्दा पनि सुन चोरे पो, कबाडी चोर्नु जान्छ। अब त्यही श्रीमानसँग म बस्नु त यो एउटा कसै व्यक्ति विशेष र संस्था विशेषको कुरा होइन, आम प्रवृत्तिको कुरा गर्दैछु होइन। सुन चोरे पो लिएर सुनै लगाइदिन्छ त, फलाम चोरेले के लगाइदिन्छ? श्रीमान र श्रीमतीले आकाशको तारा साँची राखेर पानीमा औला चोभेर, नारायण गोपालले भने जस्तो मान्छेको शरीरभित्र मुटु छ, अलिक तलतिर मृगौला छ, अलिक पल्लोपट्टि फोक्सो छ, उतापट्टि कलेजो छ। आपसमा यिनीहरू हस्तक्षेप गरागर गर्दैन, अहस्तक्षेपकारी हुन्छ उनीहरूको नीति, तर सहकार्य हुन्छ, सहअस्तित्व हुन्छ, सहअस्तित्व हुन्छ, सन्तुलन पनि हुन्छ र त एउटा स्वस्थ मान्छे हुन्छ। आजभन्दा अगाडिको पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन। मेरै पार्टी मैले छोडेर हिँड्ने बेलामा अध्यक्षज्यू म 2 मिनट बोल्छु न प्लिज भनेको मिडियाले त थुप्रै कभर बनायो, तर 2 मिनट मैले बोल्नु नपाएपछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि थपियो। छ श्रीमान र श्रीमतीले बाबाआमालाई हामीले घाटमा छोडेर आउनुपर्छ, जन्म दिने बाबाआमालाई। यो को, यो पार्टी हो। यो त पछि आफ्नो चेतना पलाइसकेपछि समाजको अन्तर्विरोधले लागेको पार्टी हो बाबा, पार्टी हो, यो धर्म होइन, धर्म होइन यो। जसले एउटै पार्टीमा मुद्दा बोक्दैन र पनि बसिराख्नुपर्छ भन्छ, त्यो चाहिँ धार्मिक हो, धार्मिक मान्छेहरू हुन्। त्यसकारणले यो धर्म होइन, यो पार्टी हो। जुन पार्टीले विचार बोक्छ, जुन पार्टीलाई रूपान्तरण गर्न सकिन्छ र लक्ष्यमा पुग्न सक्छ, त्यो पार्टीमा लाग्ने। यसको अर्थ हामी सम्पूर्ण रूपले पूर्ण छौँ भनेर हामी घमण्ड नगरौँ, अपूर्ण छौँ, तर हामी रूपान्तरित हुने दिशामा छौँ, उड्ने हामी हुटुटीमा छौँ, परिवर्तन गर्नुपर्छ भन्ने सपना आँखामा जगाएर हिँडेका छौँ। त्यहाँ त सपना पनि मरिसक्यो, अनि पर्खिराख्नु। हेर्नुहोस्, 200 वर्षको जीवन भएको भए 100 वर्ष चाहिँ म त्यसैलाई पर्खिन्थेँ। 45 नागिसकेँ, पर्खेको पर्खेको, अनि कहिलेसम्म हात खुट्टा लाग्छ र पर्खिराख्नु त्यसैलाई। हो, गर्व छ, गणतन्त्र लिएको हो हामी पछाडि सिटमा बसेर पनि, त्यहाँसम्म त गर्वै छ। तर गणतन्त्र परिवारतन्त्र बनाउनुको निम्ति लिएको होइन, यसमा आपत्ति छ। गणतन्त्र लुटतन्त्र बनाउनुपर्छ भनेर लिएको होइन, यसमा आपत्ति छ र प्रश्न छ। यो प्रश्नको जवाब नपाएपछि त्यही प्रश्नको जवाब खोज्दैछु म आज। थोरै म पहिला हिँडिराखेको मान्छे हो, लिङ्गीय विभेद नहोस्, छोरा मान्छे पनि पहिला जान्छ, त्यो होइन, हुँदै होइन। तपाईँहरूलाई भन्छु हुँदै होइन। यहाँ पार्टीहरू धार्मिककरण भयो, अनि पो फेर्दैन त मान्छेले, धर्म फेऱ्यो भने पाप हुन्छ भनेर। यहाँ पार्टीहरू नेताहरू के भयो, पार्टी चाहिँ धार्मिककरण भयो, नेता चाहिँ मठाधीशकरण भयो।
अथवा भगवान गर्नुभयो नेता चाहिँ देवत्वकरण भयो, त्यसले गर्छ त? म किन आएँ यहाँ? हर्कजीको छेउमा बसेर जहाज यताबाट यता यताबाट यता जाँदाखेरि ठिक हुन्छ कि भन्नुको लागि म आएँ। त्यो भन्नुको लागि म आएँ नि त, हामी सँगै छौँ नि त, अब नजिक नजिक बसेर। त्यहाँ के हुन्थ्यो? त्रिशुलीमा झर्दा पनि आँखा मात्रै चिम्लिनु पनि नभ्याउने। दुर्घटना भयो बाबा भयो भन्दा पनि त्यही त भएको अस्ति। नत्र मलाई पनि त चुनावको धङधङ्गी लाग्थ्यो, एक सिट जित्थ्यो होला, अहिले कुनामा बस्थ्यो होला, ताली बजाउँथ्यो होला। हर्कजीले नै गाली गर्थ्यो होला, हाम्रो अध्यक्षले नै। नमिलेपछि त गरिहाल्छ नि, मैले पार्टीको थाम्नै पर्थ्यो पगरी। त्यस कारणले यो पनि म तपाईँहरूलाई यति चाहिँ भनिदिन्छु है, नाम चाहिँ भन्दिनँ। म मन्त्री पनि त भएको मान्छे हो, के थोरै मेरो छाक टार्नुको निम्ति मलाई मन्त्री बनाएको हो? देशको सेवा गरोस् भनेर मन्त्री बनाएको। म मन्त्री भएँ, नेताको ठुलो नेताको घरमा जाँदाखेरि बिचौलिया चाहिँ भित्र थियो, मन्त्री चाहिँ बाहिर। मन्त्रीले पस्नु पाएन। दुःखका साथ भन्नुपर्छ, गर्छु भनेर गरेकोहरूले गएकोहरूले गरेन, अब हामी गर्नुपर्छ। बिचौलिया भित्र थियो, भित्रको पनि सिटिङ रुममा होइन, भित्रको गोप्य कोठामा। मन्त्री थियो बेवारिसे बाहिर, सिटिङ रुममा पनि होइन, बाहिर पलिसीमा थियो। कतिखेर पालो आउँछ महत्त्वपूर्ण बैठक होला भन्दै रुग्यो। बिचौलियाले जुगा मसार्दै जुगामा ताउ लाएर निक्लेको यही आँखाले देख्यो। रमत्ते सुदन किराँतीको पालो आयो। अलिअलि विरोध गर्नु खोजियो, मन्त्री नै च्वाट। 5 चोटि, 6 चोटि, 7 चोटि, 10 चोटि, गच्छेदार चोटि, याथा कति कति 21 चोटि पनि मन्त्री भएछ। उनीहरू मन्त्रीमा बसिरह्यो, सुदन किराँतीहरू निस्किनु पर्यो। फेरि पत्रकार साथीहरूलाई चाहिँ के साह्रो हौ, पहिलो प्रश्न त त्यही पो, साह्रै गर्नुभयो क्या तपाईँहरूले।
हलमको चिउरा खाएर आएको मान्छे हो।
त्यस कारणले तपाईँहरूले यसमा चिन्ता नगर्नुहोला। हामी कोसिस गर्नेछौँ बाबा, कोसिस गर्नेछौँ। यहाँ दिल्लीको कुरा गरेर बेजिङको छाता ओढे कसैले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। हामी त त्यस्तो गर्दैनौँ नि अध्यक्षजी, होइन? कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ। अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तादम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्ने, तर गरेपछि पुरा गर्ने। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस त गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पान चबाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। त आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि नै, नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले, अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नुहुन्छ, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन, यस्ता यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ। अझै प्रकृतिसँग तुलना गरेर हामी यो पार्टीको स्वास्थ्य बनाउँछौँ। स्वास्थ्य जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ एक जुनी। पत्रकार साथीहरूलाई मलाई नसोध्नै टिभीतिर लगेर किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भए एक जुनी पर्खिन्थे, एकजै जुनी छ, त्यस कारणले सकिनँ। यो चाहिँ गति हो, विज्ञानको नियम हो। यो कुनै अस्थिरता होइन, सत्यताको खोजीमा भएको मन हुटुटी हो। यो पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो बक्सा आदि पहिरोले चट्याङले मरिन्छ भनेर। तर जसले ती कुराहरूलाई छलेर नै आज तिनीहरू रकेट विज्ञानमा पुगे, तिनीहरू आज त्यहीँबाट हिँडेर नै आज यो एआई प्रवृत्तिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्यको खोजीमा व्यवहारिक तरिकाले होइन। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नहतारियौँ है भनेको छु। 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है, तर मन चाहिँ मिल्नु पर्यो है। हाइड्रोजन 2 र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। नहतारियौँ है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ मलाई। त्यस कारणले सोची विचारेरै आएको हो। र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको गजुर हामी उचालेर यो देशमा छाड्नेछौँ।
हिजो आज यदुनाथ खनाल, सरदार यदुनाथ खनाल, बालेन सरकारले बनाउँछ कि सरदार यदुनाथ खनाल हो कि? यस्तो भयो भने समाधान हुन्छ। र म के अन्तिममा भन्छु भने हामीले साथीहरूले कसले पहिले स्वागत गर्दाखेरि पनि अन्तर्राष्ट्रिय अदालतमा जाने भन्नु पर्यो भन्नुभयो, म त्यो पक्षमा छैन। अन्तर्राष्ट्रिय अदालत गयो भने नेपालले जित्छ सोह्रै आना, तर हेर्नुहोस् जित्ने देशको अनुहार हँसिलो हुन्छ, हार्ने देशको अनुहार कालो हुन्छ। कालो अनुहारको देशले 2-4 वर्षपछि उता कोतर्छ, उता थप्पड दिन्छ, उता थप्पड, फेरि समस्याको समस्या। त्यस कारणले गर्दाखेरि यसरी अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो पक्षमा जित सोह्रै आना हुन्छ। मैले अहिलेसम्म 30-25 वर्ष सिमानाको अध्ययन गरे अनुसार हाम्रो जित हुन्छ, जित पक्का छ। तर त्यो कालो अनुहार भएकोले दुःख दिन्छ। हेर्नुहोस्, अफ्रिकाको क्यामेरुन र नाइजेरियामा यसरी झगडा परेको थियो है, नाइजेरियाले हार्यो, क्यामेरुनले जित्यो। त्यो नाइजेरियाले क्यामेरुनलाई फेरि बेला बेलामा खिचपिच खिचपिच गरिरहेको एक्जाम्पल छ। त्यस कारणले अन्तिममा म के भन्छु भने मेरो भनाइ ठिक होला नहोला तपाईँहरू विचार गर्नुहोस्। काला पानीको भूभाग 62 वर्षदेखि हामीले भोग गर्न सकेनौँ। त्यहाँ त भारतले पिथौरागढबाट लिपुलेखसम्म 75 किलोमिटरको भूभाग उहाँले देखाउनु भयो, लामो 75 किलोमिटर लामो त पाकिस्तानले बनाइसक्यो। हामीले जति कराए पनि छोड्ने भएन, एकदमै छोड्ने भएन। त्यस कारणले गर्दाखेरि मेरो आफ्नो विचार एउटा स्कुल अफ थट हो, एउटा यही अकाट्य भन्ने होइन कि एउटा इन्टरनेसनल स्कुल अफ थट के छ भनेदेखि स्वापिङ अफ ल्यान्ड, जमिन सट्टापट्टा गरेर शान्तसँग दुवै देश बस्ने। यसको मतलब कालापानी, लिपुलेख, लिम्पियाधुरा, गुन्जी, कुटी, नाभी, नाभिडाङको 372 वर्ग किलोमिटर हामीले भारतलाई दिने। लालपुर त हाम्रो छ, तर त्यो भोग गरिराखेको छ। ल तिमी नै लैजाऊ, तर त्यसको बदलामा दोब्बर क्षेत्रफलको हामीलाई देऊ भनेर भन्न नेगोसिएसन गर्न सक्नुपर्छ। यो मैले नेगोसिएसन भने नि। अनि कहाँको लिने त हामीले भनेर भन्दाखेरि हाम्रो झापा जिल्लाको काँकडभिट्टा र किच्चकपद छ। काँकडभिट्टा र किच्चकपदबाट बङ्गलादेश ट्याक्कै छुने खालको हामीले दोब्बर क्षेत्रफलको पायौँ भने त हाम्रो नेपालको सिमाना त बङ्गलादेश पनि पुग्न सक्छ नि त। अहिले हाम्रो नेपालको व्यापारीले हल्दिया र भिजागा बजारबाट माल सामान ल्याउँदाखेरि त्यहाँ टाइममा जहाजबाट ओह्राल्दिन दैन, टाइममा ट्रकमा लोड गर्दैन, डिमरेज फ्याँक्नु परेको छ। त्यो डिमरेज लागेको सामान हाम्रो व्यापारीले ल्याउँदाखेरि त मेरो पनि टाउकोमा पर्छ। मैले लगाइराखेको कमिज 300 पर्छ भने त्यो डिमरेज गर्दाखेरि त हाम्रो नेपाली व्यापारीले 350 दिन्छ, 50 रुपियाँ त मेरो टाउकोमा आयो नि त। बङ्गलादेश छोयो भने बङ्गलादेशको मङ्गला पोर्टबाट सजिलो तरिकाले ल्याउन सकिन्छ, समाधान हुन्छ। यो मेरो आफ्नो विचार छ। कतिपय साथीहरू के भन्छन् भने मलाई क्रिटिसाइज पनि गरे, हुँदैन, एक इन्ची भूमि दिनु पनि हुँदैन, एक इन्ची लिनु पनि हुँदैन, रगतको खोलो बगाउनु पर्छ। ए हेर्नुहोस् है, रगतको खोलो बगाउनु पर्छ भनेको छ। हिजो आजको जमानामा रगतको खोला बगाउने जमाना छ कि छैन? युक्रेन र रसियाको बिचमा 4 वर्ष भयो युद्ध भएको, रगतको खोलो बगेको बगेकै छ। हामीले पनि त्यसरी रगतको खोलो बगाउने होइन, नेगोसिएसन, सौदाबाजी, लेनदेन गर्ने। एक्जाम्पल, भारत र बङ्गलादेशको बिचमा जमिन सट्टापट्टा भयो 2015मा। नरेन्द्र मोदी बङ्गलादेशमा भ्रमण गरेको गएको बेलामा, त्यस बेलामा भारतको प्रधानमन्त्री शेख थियो। भारतले 51वटा इन्क्लेभ इन्डियालाई दियो, इन्डियाले 111वटा इन्क्लेभ बङ्गलादेशलाई दियो। बङ्गलादेशमा धेरै जमिन पऱ्यो हो कि, अनि समाधान भयो सीमाको। यसलाई बङ्गलादेशी मोडल भनिन्छ। हेर्नुहोस्, अब यो बङ्गलादेशी मोडल गरेर हामीले काकड भित्ता पनि दिन सकेनौँ भने उसले दिँदैन भने मेरा विद्वान मित्रहरूले मलाई क्रिटिसाइज गरेका छन्। अब हाम्रो काँकड भित्ताबाट बङ्गलादेश छुने भाग भारतले दियो भने त भारत त दुई टुक्रो हुन्छ। उहाँलाई मैले जवाब दिएको छु, केही दशक अगाडिसम्म पाकिस्तानको पूर्व पाकिस्तान थियो नि त, पछि पो बङ्गलादेश भयो त। हजारौँ माइल पर पनि एउटा देशको राज्य त्यो भूभाग अर्को ठाउँमा त थियो नि त। अझै पनि हेर्नुहोस्, अमेरिकाको 50औं स्टेट, 50औं राज्य अलास्का अमेरिकाको मेनल्यान्डबाट जानु पर्यो भने क्यानाडा भएर जानुपर्छ। भारत र नेपालको सम्बन्ध राम्रो भयो भने जान सक्छ। अब भनौँ त्यो चिकन नेक हामीलाई दिएर पनि जान सक्ने सम्भव हुनुहुन्छ। तर विश्वास, आपसी विश्वास, लेनदेन इत्यादि। र अर्को मेरो साथीहरूले मलाई क्रिटिसाइज गरेपछि मैले भने, उसो भए काँकड भित्ता पूर्वको दिएन हुँदैन भन्यो भने हामीले हाम्रो नारायणी नदी गङ्गामा मिसिन्छ, त्यहाँबाट अनि पश्चिममा महाकाली नदी घाघरामा मिसिन्छ, त्यो घाघरा पनि गङ्गामा मिसिन्छ। यो दुईटा नदीको बिचको भागको हामीलाई तीन दोबर दियो भने हाम्रो नेपालको पानी जहाज पनि गङ्गामा पानी जहाज बस्छ। गङ्गामा भएको नेपाली पानी जहाज बे अफ बङ्गालबाट विदेशमा जान सक्छ। त्यस कारणले यो मेरो अन्तिम चाहिँ कुरो के छ भने बालेन सरकारले अहिले त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। गर्यो भने यो लिपुलेख, कालापानी, लिम्पियाधुरा कसको हो भन्ने कुरो 101 मिनटमै समाधान हुन्छ। त्यस कारणले यी कुराहरू हामीले अहिलेको सरकारलाई सुझाव दिनु पर्यो है। तपाईँहरू जेनजी पिँढी पनि अब सुझाव दिनुहोस्। तपाईँ जेनजी पिँढीहरू पनि कतिवटा फ्र्याक्सनमा छ मलाई थाहा छैन। टुक्रा टुक्रिँदा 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 लालमन टुक्रे जस्तो नटुक्रिनु होला। एक हुनु पर्यो। भौगोलिक अखण्डता कायम गर्नको निमित्त सबै जेनजी एक हुनु पर्यो। र यसरी अन्तिममा म भन्छु, फेरि दोहोऱ्याउँछु कि नेगोसिएसन गरेर शान्तिपूर्ण तरिकाले भारत र नेपाल, भारत र चीन, यसमा अरू मैले जोडेको छु। त्रिदेशीय बिन्दु स्थापना गर्ने बेलामा सुन्नुहोस् है, चीन पनि अछुतो बस्न मिल्दैन है। किनभने मैले अघि भने नि तिनवटा देश भेट्छ। हाम्रो मित्र पूर्व सचिवज्यूले भनिसक्नु भएको छ चीनसँग पनि भन्छ। चीनले जहिले पनि के भन्छ भने कालापानीको मामिला चाहिँ नेपाल र भारतको समस्याको कुरा हो, दुई देश वार्ता गरेर समाधान गर्नु भनेर जहिले पनि सुगा रटाइ गरेको छ चीनले। चीनको यो कुरो चाहिँ ठिक लागेन मलाई, किनभने त्रिदेशीय बिन्दुमा त चीनको पनि उपस्थित हुनुपर्छ, ऊ भाग्न मिल्दैन। हेर्नुहोस्, चीन अछुतो रहन मिल्दैन, किनभने सन् 1961-62 नेपाल र चीनको सीमाङ्कन भएको थियो। सीमाङ्कन सकिने बेलामा चीनले नेपाललाई भन्यो, अब त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ। भारतलाई चिठी लेख्नुहोस् तपाईँहरू। हामी चिठी लेख्यौँ भने भर्खर हामीसँग हारेको का आलो घाउ छ, आलो घाउ। तपाईँ लेख्नुहोस्, नेपालले चिठी लेख्यो, भारत आएन। त्यस कारणले त्यस बेलामा भनौँ अब चिनले खोजेकै रहेछ, तिन देश मिलेर त्रिदेशीय बिन्दु बनाऊ भनेको थियो भने त्यसलाई चाहिँ उल्लेख गरेर चिनलाई पनि हाम्रो बालेनले ल्याउन सक्नुपर्छ। अघि अन्तर्राष्ट्रिय क्षेत्रमा दबाब सिर्जना गरेर भए पनि चिनलाई ल्याउनुपर्छ। चिन अछुतो हुन मिल्दैन, ऊ पर सर्न मिल्दैन। तिनै देश मिलेर शान्तिपूर्ण तरिकाले त्रिदेशीय बिन्दु स्थापना गरेर यो कालापानी, लिपुलेख, लिम्पियाधुराको समस्या समाधान गर्नुपर्छ। धन्यवाद। मैले धेरै बोलेँ, तर अब तपाईँहरूले धेरैले हाई गर्नु भएन है। मैले यसो गर्दाखेरि हाई कतिजनाले हाई गरेको छ हेरेको, एकजनाले अलिकति यहाँ बिचबाट यसो हाई गरेको थियो, अरू राम्रै सुन्नुभएछ। धन्यवाद, नमस्कार।